नमस्कार दर्शकबिन, राजधानीको एउटा व्यस्त सडक जहाँ दैनिक हजारौँ गाडी आवतजावत हुन्छ। बाटोको अवस्था हेर्दा लाग्छ त्यो राजधानी होइन, कुनै दुर्गम गाउँको बाटो जस्तो अनुभव हुन्छ। हो यो बौद जोरपाटी मार्ग जहाँ पानी पर्यो कि रोपाइँ गर्ने खेत जस्तो हुन्छ भने घाम लाग्यो कि धुलो उडेर हैरान पार्छ। त्यसैले केही दिन अघि केही व्यक्तिहरूले सडकमै धान रोपेर विरोध पनि गरेको थियो।
बौद जोरपाटी सडक पिच गर। बौद जोरपाटी सडक पिच गर।
यस्तो राजधानीमै यति बिग्रिएको बाटोको अवस्था छ भने गाउँघरतिरको सडकको अवस्था कस्तो होला त्यो सहजै अनुमान लाउन सकिन्छ। यही बौद जोरपाटी मार्ग केही समय अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा हायत होटलसम्म मात्र निर्माण गरिएको थियो, तर त्यो बाटो पनि भत्किएको अवस्थामा छ। त्यसभन्दा माथिको त सडक खाल्डाखुल्टी र पानीको तालले अत्यन्त कष्टकर यात्रामा लाखौँ जनता हिँड्नुपर्ने बाध्यता छ। यस्ता सडकहरू काठमाडौँमा थुप्रै देखिए, किनकि बर्खायाममा सडकको कामहरू सुरु गर्ने र सुरु गरेको काम एक लेन आज गर्यो भने बाँकी त्यतिकै छाडिदिने प्रवृत्ति हाविरहेको देखिन्छ। कुनै पनि काम कति समयमा सक्नुपर्ने हो त्यसको निश्चित समय सीमा नरहनुले पनि सडक निर्माणले गति लिन नसकेको हो कि भन्ने देखिन्छ। जे होस्, तोकेको काम समय सीमाभित्रै होस् भन्ने हाम्रो कामना हो। यस सामग्री तपाईहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।